हामी चाहिँ यहाँबाट भित्र जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ भित्र मनमोहन हस्पिटल जाने बाटो है। सो यो बाटो चाहिँ माथि जोड्डेमै हामी सीतापाइलाको यो रुटमा जोडिसक्यौँ। यो थापाचोक भयो होइन, यो थापाचोकबाट चाहिँ माथि जाने होइन, हामी चाहिँ जानुपर्ने हुन्छ तल लेफ्ट साइड। सो यहाँबाट चाहिँ हामी उकालो लाग्नुपर्ने हुन्छ। यहाँ चाहिँ बाटो चाहिँ बिचमा यस्तो छ है, अलिकति अफ रोड छ है, त्यस्तो गाह्रो त छैन, तर अब अलिक बर्खा बेला चाहिँ गाह्रो हुन्छ होला है उकालो जाँदा चाहिँ। यति मात्रै हो, अरू त छैन। अगाडि त राम्रो राम्रो छ बाटो त। हामी चाहिँ 6 गियरमा छौँ, 6 गियरमा 60 आनन्दले क्रुजिङ स्पिड हो। हेर्नु जनकपुर इँटा उद्योग, यहाँ चाहिँ बाटो त यस्तो हुनु हो क्या दामी यार, न जाम न ट्राफिक है, आरामले हेर्नु न। 8-9 किलोमिटर छ अब के अरे धार्के निस्किनलाई। यो चाहिँ नयाँ रुट हो है सीतापाइलाकोबाट, सबजना हेर्नु होला, यो रुट हेरेर आउनु होला। यहाँ नि अलिअलि बजार बसिरहेको छ है यस्तोमै, फलफुल तरकारीहरूको यतातिर। पछि यता रुट मजाले बनेपछि त यहाँ पक्कै हुन्छ होला यार। धार्के चाहिँ आइसक्यौँ है हामी। यो कहाँ निस्किन्छ भने म ठ्याक्कै देखाइदिन्छु तपाईँहरूलाई। सो हेलो एन्ड नमस्ते सबैलाई and welcome to our new vlog. आज चाहिँ न्यू डे न्यू भ्लग फेरि। अहिले चाहिँ बजिरहेको छ 8। सो आज हामी जाँदैछौँ काठमाडौँ टु पोखरा है। म भाइजलाई है, हामी चाहिँ अहिले निस्किसकेको छौँ पोखराको लागि। कुन रुट हुँदै जाने भन्दाखेरि यहाँबाट पहिला सीतापाइला हुँदै त्यहाँबाट भित्र छिरेर चाहिँ हामी माथि उता निस्किन्छौँ। यो धादिङ साइड के भन्छ, धुनीबेसी हो होइन कुन साइड, त्यही त्यतातिर निस्किन्छौँ हामी चाहिँ। हामी चाहिँ आज पृथ्वी राजमार्ग हुँदै जान्छौँ। सो आज चाहिँ म छु, मेरो पछाडि मेरो भाइ, मम्मी बाबा हुनुहुन्छ। हामी दुईवटा बाइकमा आज यसपालि बाइक टुर हुने भयो पोखराको लागि। दामी दामी भिडियो आउँदै गर्छ है अब चाहिँ, स्टे ट्युन्ड। अलि अब अलि मेन रोडमा गएर भेटौँला है, यो भित्रको बाटो यस्तै हो। आज चाहिँ वेदर पनि दामी छ है। हिजो चाहिँ पानी परेर यताउता भएको थियो, अलिक धुम्म आएको थियो, आज चाहिँ घाम लाग्छ बिहान नै। हामी चाहिँ अहिले स्वयम्भू आइपुग्यौँ है, ए हेर्न सक्नुहुन्छ। स्वयम्भू कटिसक्यौँ भन्दा नि भयो। स्वयम्भू कटेर यस्तो खै के तालको हो यहाँ बिहान बिहानै यार, 8 बजे नै यस्तो धुलो छ यार आज त। जाम पनि त्यस्तै, धुवाँ धुलो चाहिँ कम भएको छैन रहेछ यार। हामी चाहिँ यहाँबाट भित्र जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ भित्र मनमोहन हस्पिटल जाने बाटो है। यो चाहिँ यहाँ ब्याङ्क्वेट पनि रहेछ। यो बाटो हुँदै हामी निस्किन्छ, किनकि माथि यो नागढुङ्गाको बाटो लास्टै धुलो पनि छ, जाम पनि पर्छ, साह्रै ठुल्ठुलो गाडी हिँड्छ। अनि यहाँको रुट चाहिँ यो इभी गाडीहरूलाई अनि सानो सानो गाडी अनि बाइकहरूलाई चाहिँ प्राइभेटहरूलाई चाहिँ यो गाडी अहिले नयाँ, यो रुट चाहिँ नयाँ निस्केको छ। अलि अगाडि भेटौँला है, यो सानो बाटोमा खिच्नै झ्याउ लाग्छ हौ, केही हुँदैन। सो अलि अगाडि यो खुल्ला बाटो भएपछि खिच्छु ल। सो यो बाटो चाहिँ माथि जोड्डेमै हामी सीतापाइलाको यो रुटमा जोडिसक्यौँ। यहाँ चाहिँ तरकारी बजार छ है, हेर्न सक्नुहुन्छ। दामी छ है बाटो चाहिँ यता। त्यो नागढुङ्गाको भन्दा पनि छिटो, 1 घन्टा छिटो हुन्छ होला बाइकहरूबाट, लास्टै छिटो हुन्छ यो बाटो चाहिँ। रुट पनि राम्रो छ, कतै अफरोड छैन, बनाइ चाहिँ भ्याएको थिएन होला पहिला त्यहाँ। यो थापाचोक भयो होइन, यो थापाचोकबाट चाहिँ माथि जाने होइन, हामी चाहिँ जानुपर्ने हुन्छ तल लेफ्ट साइड। अनि यो बाटो चाहिँ जोडिन्छ तलपट्टि, हेर्न सक्नुहुन्छ। यी सबजना लङ टुरलाई निस्केको हो यता चाहिँ, मतलब पृथ्वी राजमार्ग जोडिने गरी हिँड्नु भएको छ सबजना। यो रुट चाहिँ अगाडि हेर्न सक्नुहुन्छ, ब्याग बोकी यताउता सबजना यही रुट हो। हामी पनि त्यही भएर यही रुट हुँदै जाँदैछौँ। यता चाहिँ नागार्जुनको नगरपालिका छ है, यो चाहिँ नागार्जुन नगरपालिका अस्पताल पनि यही हो। यो रुट चाहिँ खाली छ। अब यसो गाडीहरूलाई चाहिँ अगाडि कटौँ होला यार, सबजना लङ टुर। ड्युक छ यता अगाडि, एनएस छ यता, 220 छ, यहाँ डोमिनार छ, पछाडि हिरो हो कि होन्डाको एक्स ब्लेड छ। त्यहाँ चाहिँ एनएस हुँ गर्दै गइसकेको छ। यता नि अर्को एनएस आइसकेको छ। सबजना यही रुट हुँदै हेर्न सक्नुहुन्छ। बाटो चाहिँ खाली छ।
चाहिँ हामी उकालो लाग्नुपर्ने हुन्छ, टर्निङ टर्निङ गर्दै उकालो छ, अनि त्यसपछि फेरि ओह्रालो पनि झर्नुपर्छ। यो चाहिँ ढलान गरेर बाटो रहेछ यता चाहिँ। पोखरा चाहिँ यहाँबाट अराउन्ड 200 किलोमिटर्स छ होइन। अब यो बाटोबाट चाहिँ अलिकति 10-15 किलोमिटर चाहिँ कम हुन्छ कि। यहाँ चाहिँ बस स्टप पनि छ, बस पार्क पनि छ यहाँ चाहिँ। यहीँसम्म आउँछ गाडीहरू चाहिँ, इभीहरू यसरी चल्छ। यहाँ चाहिँ अब यस्तो दामी छ है बाटो चाहिँ, अब पुरा कडक टर्निङ रहेछ, अलिकति ग्यापमा हिँड्नुपर्ने हुन्छ। ऊ माथि हेर्न सक्नुहुन्छ बाटो, त्यही जोडिन्छ यो नागढुङ्गाको बाटो त म पनि धेरै बनाउ हिँडेँ। बस माइक्रोहरू चाहिँ त्यताबाट जान्छ, प्राइभेटहरू चाहिँ धेरै जस्तो बाइक चाहिँ यताबाट उताबाट पनि गएर हुन्छ। तर यो रुट चाहिँ अब धेरै चलिसक्यो क्या, धेरै धेरै थाहा पाइसक्यो यो रुट चाहिँ। त्यही भएर राम्रो छ बाटो चाहिँ यता। पछि पनि यतातिर अब उताको जस्तै बजार हुन्छ होला लागिरहेछ मलाई, किनकि यस्तो छ नि त यहाँ नि आरामको ठाउँ। अनि यस्तै भइदियो भए नागढुङ्गाको उकालो बवाल हुन्थ्यो बाटो त्यता। तर के गर्नु, हेर्न सक्नुहुन्छ सब प्लटिङ गरेको छ उतातिर। हामी चाहिँ अहिले टोटल 15 किलोमिटर हिँडिसकेको छौँ। मैले चाहिँ ट्रिप सेट गरेको थिएँ क्या यहाँ, ठ्याक्क 15 भयो। मैले घरबाट ठ्याक्क जेरो राखेको थिएँ, ट्रिप सेट भइसकेको छ। अलिक धुम्म छ काठमाडौँ, नभए त दामी देखिन्थ्यो भ्यू चाहिँ। खै हिजो पानी पिँध त पऱ्यो, त्यही पनि अलिक धुम्मै छ यार। बाटो चाहिँ यहाँ दामी छ है, हेर्न सक्नुहुन्छ। पानी पऱ्यो भने चाहिँ अलिकति डेन्जर छ यता, रिस्क छ यार। तर नभए चाहिँ दामी छ क्या यता रुट चाहिँ, फुल पिच छ क्या, यस्तो दामी खुल्ला बाटो होइन। अगाडि चाहिँ बनाउँदै पनि छ है, यता चाहिँ पहिरो गएको रहेछ यार, बनाउँदै रहेछ त्यो भएर। वेट कत्रो बस आएको। म चाहिँ फ्ल्यास पनि बालिदिइरहेको छु, अहिले निभाइदिउँ यार, अहिले काम छैन बालेर। वेट अब के बोलौँ के बोलौँ भयो क्या यार बाटोमा ध्यान दिँदा दिँदै। ठिक छ, अलि अगाडि गरी खिच्नुपर्ने हुन्छ सबै। यहाँ खिच्यो भने फेरि चार्ज सकिहाल्छ यार। बाटोतिर यसो पावर ब्याङ्क पनि बोकेको छु मैले, बाटोतिर बसेको बेला चाहिँ चार्जमा हालिहाल्नु पर्ने हुन्छ। पर्ने यताउता काम छ भने चाहिँ ओया बिस्तारै रोक्नु पर्दो रहेछ यार, कत्रो खाल्टो रहेछ। यहाँ चाहिँ बाटो चाहिँ बिचमा यस्तो छ है, अलिकति अफ रोड छ है, त्यस्तो गाह्रो त छैन, तर अब अलिक बर्खा बेला चाहिँ गाह्रै हुन्छ होला है उकालो जाँदा चाहिँ। उताबाट आउँदा नि यही रुट आउने हो नि त, जाँदा त ओह्रालो अब गइन्छ होला जसरी नि, तर उकालो चाहिँ यो बल्ल याद आयो, यो बाटो चाहिँ उता धार्के निस्किने बाटो है। म त धुनी बेसी भन्न रहेछु, धार्के निस्किने बाटो यो चाहिँ। माथि गाडीलाई अलिकति साँगुरो छ एक साइड चाहिँ, त्यहाँ चाहिँ वान वे जस्तो होला, बिस्तारै यताबाट पास हुँदै उताबाट पास हुँदै जान्छन्। यो चाहिँ अलिकति यहाँ यति पार्ट चाहिँ अफ रोड जस्तो छ यार, यति मात्रै हो, अरू त छैन। अगाडि त राम्रो राम्रो छ बाटो त। यहाँ चाहिँ अराउन्ड त्यही 20% जति चाहिँ बिस्तारै बिग्रिरहेको छ भनौँ न। अब उताको हेरी त यहाँ ठिकै हो। ऐट यहाँ चाहिँ यस्तो छ है, यहाँ चाहिँ धेरै नगरौँ, यहाँ चिप्लिन सक्छ ब्रेक हान्यो भने चाहिँ। ओके ल, फेरि राम्रो बाटो आइसकेको छ। अब चाहिँ ओह्रालै ओह्रालो छ है बाटो चाहिँ। यहाँ चाहिँ धेरै स्पिड नजाऊ यार, यो बालुवै बालुवा छ बाटोभरि, हेर्न सक्नुहुन्छ यो बाटो हो सिन्धुली जस्तै छ यार, यस्तो टर्निङ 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 ठाडै ठाडै। हेट यस्तो हेर्नु त बाटो, त्यो पहिरो गएर चाहिँ अलिक डेन्जर रहेछ क्या यतातिर। सिन्धुली जस्तै टक्क लगाएर त्यो गर्दा भए त तिन बबाल हुन्थ्यो नि यहाँ नि। तर बाटो चाहिँ ठुलो छ है, सिन्धुलीभन्दा चाहिँ ठुलै छ बाटो, त्यो अलिकति कम्प्याक्ट छ है, यहाँ चाहिँ ठुलो छ बाटो चाहिँ। हेर्न सक्नुहुन्छ दामी तरिकाले। हात पनि अलिअलि गल्दैछ यार। अब चाहिँ हामी खै कता आइपुग्यौँ यो, खै कता हो कता। यहाँदेखि चाहिँ धार्के 10 किलोमिटर छ, 35 जतिमा हामी पुग्छ होला धार्के। यो कति भन्दाखेरि ए धुनी बेसी 2 रहेछ है, धुनी बेसी 2 महेश फाट धादिङ, महेश फाट रहेछ है ठाउँ चाहिँ। यसो गरेर हात छोडिदियो भने पनि केही प्रब्लम हुँदैन, किनकि 6 गियरमा छौ, 6 गियरमा 60 आनन्दले क्रुजिङ स्पिड हो। जहाँ अब कति 3000देखि 4000 आरपिएममा छौँ, त्योभन्दा त नर्मल हो यार। त्यो गियरमा 3-4 हजार हाल्यो भने त इजिली पुग्छ मेरो 40-50 स्पिड। अनि 6 गियरमा 35मै छु म चाहिँ, ए 5 गियर भयो। हेर्नु जनकपुर इँटा उद्योग, यहाँ चाहिँ इँटाको उद्योग छ है, एचटी ब्रिक फ्याक्ट्री भनेर। बाटो त यस्तो हुनु हो क्या दामी यार, न जाम न ट्राफिक है, आरामले हेर्नु न। सरर 8-9 किलोमिटर छ अब के अरे धार्के निस्किनलाई। यो चाहिँ नयाँ रुट हो है सीतापाइलाकोबाट, सबजना हेर्नु होला, यो रुट हेरेर आउनु होला। बाइकहरू हुन्छ भने प्राइभेटहरू पनि सब यही बाटो हिँड्नुहुन्छ अहिले चाहिँ। अब यही बाटो त्यहीँ धार्के निस्किन्छ। अनि यस्तो राम्रो यहाँ बाटो छ, अनि उता के अरे नागढुङ्गाको त्यस्तो छ बाटो, त्यो अन्त मान्छेले यो चुज गरिहाल्छ नि, why not क्या होइन यो चुज गर्नलाई। अभियसली यही चुज गर्छ नि, यहाँ राम्रो बाटो जान्छ त्यहीँ। यस्तो अलिअलि छ यहाँ, बर्खा बेला चाहिँ ठुलै हुन्थ्यो यार। बिस्तारै जाऊ। यो बाटो चाहिँ म चाहिँ अलिकति बताइदिउँ है।
Mani Padme Om Om Mani Padme Om Mani Padme Om Om Mani Padme.
यहाँ इभी गाडीहरू यस्तो चल्छन् थाल्यो नि अहिले यहाँ। यहाँ नि अलिअलि बजार बसिरहेको छ है यस्तोमै, फलफुल तरकारीहरूको यतातिर। पछि यता रुट मजाले बनेपछि त यहाँ पक्कै हुन्छ होला यार, गाडी रुट मजाले चल्छ पछि यार। यो चाहिँ म सिरिज जस्तो गरेर हाल्नु पर्ला है मेरो यो भ्लग चाहिँ, पोखराको ट्रिप चाहिँ काठमाडौँ टु पोखरा सिरिज जस्तो गरेर हाल्नु पऱ्यो। सो हामी चाहिँ धार्के निस्किन लाग्यो है। एकछिन भाइजर खोल्नु यार, कपाल कस्तो आँखामा आयो क्या। धार्के चाहिँ आउन लागिसक्यौँ हामी, अराउन्ड कति 500-600 मिटर्स होला अब। बाटो चाहिँ दामी छ यार। हामी कति 8:47 भयो, 8:47मै हामी भित्र धार्के पुग्न लागिसक्यो क्या। त्योभन्दा त छिटै हो, किनकि धार्के चाहिँ 1-1.5 घन्टाको हुन्छ। ओए है, यस्तोमा चाहिँ हात छोड्नुहुन्न है। यो पुल कटेपछि उता चाहिँ धार्के आइसक्यो, हामी धार्के चाहिँ छिरिसक्यौँ है गाइज। ल ट्याक्कै यहाँबाट भित्र अनि हामी चाहिँ मेन हामी पृथ्वी राजमार्ग चाहिँ हामी जोडिसक्यौँ, हेर्न सक्नुहुन्छ। धार्के 0 किलोमिटर्स, धार्के चाहिँ आइसक्यौँ है हामी। यो कहाँ निस्किन्छ भने म ठ्याक्कै देखाइदिन्छु तपाईँहरूलाई। अलिकति अफरोड रहेछ यो यार। यो म धेरै कुदा छैन किनकि यो अफरोड छ, लास्टै हिलो हिलो छ, अनि बाइक चिप्लो छ क्या, के अरे टायर त्यस्तो छैन नि त ग्रिपवाला पछाडिको, अनि चिप्लो झ्याउ हुन्छ भनेर हो। हेर्न सक्नुहुन्छ यो कहाँ निस्क्यो भन्दाखेरि ठ्याक्कै यहाँ धार्केमा। हामी चाहिँ अहिले धार्केमा बसिरहेको छौँ। यहाँ चाहिँ यसो चिया खाना, यसो चियासिया खाएर खाजा साजा खाऊँ भनेर बसेको, टक्क लगाएर आँखातिर धुलो त बसेको छैन नि है। मैले चाहिँ चस्मा लगाएन है, चस्मा चाहिँ दामी छ नि फेरि। मैले चाहिँ के अरे भाइजर लगाइरहेको छु। हेर्न सक्नुहुन्छ हाम्रो खाजा चाहिँ आइसकेको छ। यहाँ चाहिँ बोडी सिमी तरकारी भयो, यहाँ अन्डा छ, यहाँ प्याज स्याज, यहाँ चना सना है, मिठो छ है त। अब चाहिँ टक्क लगाएर खाएर हामी निस्किनु पर्ने हुन्छ। ब्याट्री पनि 33% पुगिसकेको छ, अब ब्याट्री पनि चार्जमा राख्नु पर्ला।